फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब ढिला नगरिकन फटाफट सुरु गरौँ एउटा साङ्गीतिक फिल्मी चटनी। गीत कविता कसले धेरै लेख्छ भन्दाखेरि जसलाई साहित्यमा बढी रुचि छ। यो हाम्रो चलिआएको ट्रेन्ड हो। तर यदि विज्ञान पढ्नेले अथवा गणित पढ्ने मान्छेले गीत लेख्यो भने कस्तो लेख्ला, तपाईँहरूले कल्पना गर्नुभएको छ, अनुमान गर्नुभएको छ? गर्नुभएको छ भने पनि ठिकै छ, गर्नु भएको छैन भने पनि म देखाइहाल्छु, सुनाइहाल्छु। यो दुई लाइन सुन्नुहोस् त।
गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर,
भनेपछि गर्मीमा फ्यान भए मात्रै पुग्छ। यो लेख्ने मान्छेले अलिकति हेक्का राख्नु पर्थ्यो, फ्यान मात्रै भए पुग्छ। गर्मी महिनामा लामखुट्टेले टोकेर हैरान पार्छ, मक्सर झुल चाहिन्छ हो, चिसो पानी चाहिन्छ हो, शीतल चौतारी चाहिन्छ ताकि त्यहाँ मानिसहरू विश्राम गर्न सकुन्। त गर्मीमा कति चिज चाहिन्छ, कति चिज चाहिन्छ, यो बिर्सिएर गर्मीमा फ्यान, त्यसै गरी जाडोमा हिटर, गलबन्दी चाहिन्न न्यानो, टोपी लाउनु पर्दैन ड्याम्मको लागि। बुढाबुढीको लागि यसो आगो ताप्नुको लागि मुढाको पनि त व्यवस्था हुनु पर्यो, बाक्लो लुगा लाउनु पर्यो, तातो खानेकुरा खानु पर्यो। यहाँ त गर्मीमा फ्यान, जाडोमा हिटर।
तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर।
अब गणितको कुरा आयो, तिम्रो र मेरो ज्यानको दूरी किन 100 मिटर? कस्तो नाप्न भ्याएको, इन्ची टेपै खल्तीमा राखेर हिँडे हुनुपर्छ। भ्याएको गर, त्यो तिम्रो ज्यान त्यहाँ छ, मेरो यहाँ ज्यान यहाँ छ भनेपछि स्वाट्ट नाप्यो, ए 100 मिटर पो रहेछ भन्ने हिसाबले चाहिँ कुनै दिन पर्याप्त होला। अनि त्यही भएर तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर? अब किन 100 मिटर? यदि चाहिँ दुईवटा मूर्ति भएको भए दुईवटा बिचको दूरी 100 मिटर छ होइन, किन भन्दा मूर्ति आफै त हिँडेर चाहिँ मूर्ति त चल्न सक्दैन। तर मान्छे भइसकेपछि त, केटा र केटी भइसकेपछि त त्यो किन 100 मिटर भनेर चाहिँ किन सोध्नु पर्यो? सरेर ठ्याक्क नजिकै, फेरि यो नजिक पनि कतिसम्म जान खोज्या अलिक क्लियर छैन। किन 100 मिटर भनेर त्योभन्दा घट्न खोजेको हो कि, अथवा 100 होइन, 100 मिटर होइन, हजारै मिटर, 2000 मिटर हुनुपर्ने हो भन्न खोज्या हो कि, अथवा कति मिटर, कति नजिक 100 मिटरबाट घट्दै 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 आएर भन्न खोज्या हो कि, के हो अलिकति क्लियर भएन कि हजुर?
एक एक जोडे दुई आखिर कुरो घडीभित्र सुई आखिर कुरो।
एक एक जोडे दुई आखिर कुरो भई। यो गीतको एकदम रमाइलो छ क्या, गीत त रमाइलो छँदैछ है। घडीभित्र सुई आखिर कुरो भई अनेक छन्। अब यो एक एक जोडे दुई मैले गीत लेख्ने भएको भए, मैले यसलाई चाहिँ अथवा सङ्गीत गरेर गाउन लाउने भएको भए यो गीतलाई कस्तो बनाउँथेँ गणितको विद्यार्थीको हिसाबले। एक एक जोडे दुई हो, अब यहाँबाट सुरु गर्छु। एक एक जोडे दुई, दुई दुई जोडे चार, तिन तिन जोडे छ, चार चार जोडे आठ, पाँच पाँच जोडे 10, छ छ जोडे 12, सात सात जोडे 14, आठ आठ जोडे 16। ए भन्दै लयो भने त गीत त कहिले नटुङ्गेला जस्तो छ। ठिक छ, यो एकदमै रमाइलोको लागि मात्रै गरेको, यसलाई कसैले माइन्ड गर्नुहुन्न, रमाइलोको लागि मात्रै लिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब के गर्ने त, अलिकति यो गीतको टुक्रो सुनौ है त।
गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर। एक एक जोडे दुई आखिर कुरो, एक एक जोडे दुई आखिर कुरो।
आजलाई फिल्मी किरोमा विविध परिकारहरू पस्किसकेपछि, तपाईँहरूले एकदम यो मनोरञ्जनको स्वाद लिइसकेपछि बिदा माग्नै पर्छ। यहाँहरू सबलाई थाहा छ फिल्मी किरो कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला। युट्युबमा गएर फिल्मी किरो टाइप गरेर तपाईँले कमेन्ट पनि गर्नुहोला। यति भन्दै यहाँहरू सबलाई धन्यवाद दिँदै आजलाई फिल्मी किरो भन्छ, बाई।